हेर्नुहोस्, डेभलप कन्ट्री भनेको यस्तो हुन्छ, यत्रो यत्रो एसी राखेको हुन्छ होइन।
अच्छा।
यो जति पनि घर बनाउँछ नि यिनीहरूले, यिनीहरूको चाहिँ के हुन्छ भने गभर्मेन्टले जग्गा दिएको हुन्छ, गभर्मेन्टले जग्गा दिन्छ, गभर्मेन्टले लोन दिन्छ होइन। अनि उनीहरूको स्यालेरीबाट काटिरहेको हुन्छ। फिनिसिङ भइसक्यो, अनि फिनिसिङ भएर प्राइमर हान्ने क्या, प्राइमर स्राइमर हानेर होइन, ट्याक्क पेन्टिङ चाहिँ आज हुँदैन, भोलि हुन्छ प्राइमर हानेपछि। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर है सबैजनाले साथ सपोर्ट गरिदिनु होला। अनि भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
Hello everyone, welcome to my new vlog. And मेरो भ्लगमा सबैजनालाई स्वागत छ है, अनि सबैजनालाई नमस्कार। अनि हजुरहरूलाई के कस्तो छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला है। सन्चै रहनुहोस्, आफ्नो घर फ्यामिलीमा रमाउनुहोस्, मच्नुहोस्, खानुहोस्, फ्यामिलीसँग झगडा गर्नुहोस्, हाना हाना होइन, फेरि मुखले बोलाबोल के झगडा गर्ने, फेरि एकछिनपछि माया लाग्छ, माया गर्ने होइन। फेरि झगडा मात्रै गरेर होइन, माया नि गर्ने। दुइटै इक्वल हुनुपर्छ क्या, झगडा नि बराबर, माया नि बराबर, दोनों दुइटै बराबर भयो भने लेभल मिल्छ नि त। अनि जो पनि परदेश आउन लाउनु भएको प्रोसेस चलिरहनु भएको होइन, परदेश आउन चाहिँ कोही पनि नआत्तिनु होला। ढुक्कल फ्यामिलीसँग बस्नुहोस्, रमाउनुहोस्, खानुहोस्। 15,000, 20,000, 25,000 जति कमाउनुहुन्छ नेपालमा होइन, 25,000 भन्दा माथि कमाउनुहुन्छ जो पनि विदेश चाहिँ आउँदै नआउनुहोस्। किनकि यहाँको 50-60 हजार र नेपालको 25,000, 25,000ले मजाले जित्छ। किनकि फ्यामिलीसँग भइन्छ एक त कुरो होइन, आफ्नो फ्यामिलीसँग भइन्छ, आफ्नो फ्यामिलीले पकाएर राख्छ, दिनभरि काम गरेर आयो भने ट्याक्क खाना पाइन्छ होइन। अनि यहाँ 50,000 भनेको चाहिँ के हो भने 15-20 हजार त आफैलाई खानै खर्च हुन्छ जसरी नै, अनि यताउति गर्दै अलिअलि खर्च हुन्छ, बच्ने भनेको त्यो 20-25 हजार हो। फ्यामिलीदेखि टाढा भइन्छ होइन, त्यही भएर परदेश आउनु चाहिँ कोही नआत्तिनु होला होइन। आफ्नो नेपालमा जे हुन्छ जस्तो हुन्छ गर्नुहोस्, जति हुन्छ होइन, 20,000, 25,000, 30,000 जति तलब छ नआत्तिनुहोस्, एक दिन हुन्छ होइन। क्याम्पेन चोरको देशमा परेपछि यस्तै हो, तर विदेश आउन चाहिँ कोही नआत्तिनु होला क्या, त्यही हो। अनि हामी चाहिँ फाइनल्ली होइन आज काममा आइसक्यो। काममा आएर भ्लगिङ स्टार्ट गर्दैछु छतबाट। यस्तै हो नि त हामी होइन। मैले फिनिसिङ भ्याएर पनि उता तल फिनिसिङ बाँकी थियो कि त्यहाँ तल होइन, फिनिसिङ भ्याएर पनि अनि फेरि अब फिनिसिङ भ्याइसक्यो। अनि फिनिसिङ भ्याएर प्राइमर हान्ने क्या, अब प्राइमर स्राइमर हानेर होइन, ट्याक्क पेन्टिङ चाहिँ आज हुँदैन, भोलि हुन्छ प्राइमर हानेपछि। अनि हेर्नुहोस्, डेभलप कन्ट्री भनेको यस्तो हुन्छ, यत्रो यत्रो एसी राखेको हुन्छ होइन। त्यो पुरै पानीको लागि हो के, त्यो पानी चिसो बनाउने होइन, तलबाट खानेपानी आउने, अनि चिसो तातो पानीहरूको यो पाइपहरू चाहिँ पुरै मैले नै गरेको नेपालमा चाहिँ यो काम चाहिँ है। अनि यो चाहिँ एउटा चाहिँ तातो बनाउने हो, अनि अर्को चाहिँ चिसो बनाउने के होइन। हाम्रो नेपालमा जस्तो इक्वल भइरहन्न नि त, यहाँ गर्मी महिनामा लास्टै तातो न तातो हुन्छ कि पानी यस्तो। यहाँ जति जति सेफ्टी गरेर ड्रमहरूमा पानी राखे पनि एकदम तातो न तातो हुन्छ कि। अनि त्यही भएर यो चाहिँ गर्मी महिनामा चाहिँ चिसो बनाउनको लागि राखेको हुन्छ, चिसो आउँछ होइन पानी पनि। अनि कुल्ला त्यो यहाँ चाहिँ अब स्विमिङ पुलहरू नि हुन्छ नि त, अनि स्विमिङ पुलहरूको लागि पनि यस्तै युज गर्छ कि, तर त्यो चाहिँ अन्डरग्राउन्ड हुन्छ, यो चाहिँ माथि हो छतमा होइन। अनि यत्रो यत्रो मोटर हालेको हुन्छ। हाम्रो नेपालमा मोटर हाले हुन्न, सिधै होइन यस्तो गेटवालहरू हालेर सिधै तल झारे हुन्छ नि त। किनकि यहाँ चाहिँ के गरेको हुन्छ भने यहाँबाट होइन यो दुईवटा मोटर जुन छ नि, यहाँ चिसो पानी तातो पानी अनि यहाँबाट लहर होइन यहाँ जोड्छ कि, यो टुइकी राखेको नि, यो टुइकीबाट लहर यहाँ जोड्छ, ठ्याक्क जोड्छ। अनि त्योबाट चिसो पानी चाहियो भने चिसोको मोटर चलाउने, तातो पानी चाहियो भने तातोको मोटर चलाउने, यस्तो गर्छ क्या। त्यही भएर होइन त्यो डेभलप कन्ट्री भएपछि यस्तो हुन्छ। नेपाल जस्तो भएको भए त सायद एसी राख्थेन होला यसरी होइन, किनकि यहाँ रुख बिरुवा भन्ने चिज त हुँदै हुँदैन नि त, यहाँ रुख बिरुवा भन्ने चिज हुँदैन क्या। अनि यहाँको गभर्मेन्ट पनि यति राम्रो छ होइन, हुन त अब विश्वको नम्बर वानमा पर्ने कन्ट्री होइन। के हुन्छ भने यहाँ हाम्रो नेपालमा नि यस्तै हुने चाहिँ फास्ट नै डेभलप हुन्थ्यो होला। के गर्नुपर्छ, हाम्रो नेपालमा स्वास्थ्य र शिक्षामा डेभलप पनि धेरै सुधार हुन्छ क्या। यहाँ चाहिँ होइन, हाम्रो वर्करको लागि पनि फ्री के, अल फ्री के, त्यो ऊ के हस्पिटलहरू गयो भने जे चेकअप गराउनु पऱ्यो भने फ्रीमा के, हेल्थ कार्ड भएपछि फ्रीमा गराइदिन्छ, पैसा सैसा तिर्न पर्दैन होइन। अनि यहाँको कतारीहरूको होइन 25-30 हजार 40 हजार कति हुन्छ तलब, अब ठुल्ठुलोको त ठुल्ठुलै धेरै धेरै हुन्छ होइन। यो जति पनि घर बनाउँछ नि यिनीहरूको चाहिँ के हुन्छ भने गभर्मेन्टले जग्गा दिएको हुन्छ, गभर्मेन्टले जग्गा दिन्छ, गभर्मेन्टले लोन दिन्छ होइन। अनि उनीहरूको स्यालेरीबाट काटिरहेको हुन्छ। अनि जता जसरी पनि सकिहाल्छ नि त। हाम्रो पनि होइन 25-30 हजार हरेकलाई जब दिने अनि गभर्मेन्टले जग्गा दिने भने हाम्रो नेपाल पनि डेभलप हुन होइन कसैले रोक्न सक्दैन होइन। हाम्रो देश त झन् जङ्गलको दोस्रो धनी देश, पानीको जलस्रोतको दोस्रो धनी देश, केही सदुपयोग गर्नै सकेन क्या हाम्रो चोर नेताहरू परेर है। त्यस्तै हो। अनि यता चाहिँ यस्तो यस्तो घरहरू बन्छ है। यहाँ चाहिँ हरेक घरहरू त्यस्तै हो क्या, पुरै हुन्छ क्या। अनि मैले त्यहाँ फिनिसिङ हान्न जानु लागेको होइन, फिनिसिङ हानेर भ्याइयो। अनि प्राइमर लिएर आएको छु क्या, अब प्राइमर स्राइमर हानेर होइन। गर्मी फेरि आज लास्ट बढेको कि, हावा चाहिँ चलिरहेको अलिअलि होइन, घाम पनि लाग्छ। त्यो पसिनाले ट्याप ट्याप भइसक्यो मेरो बाइक ड्रेस भिजेन, अरू केटाहरूको चाहिँ खतरै भिजिरहेको क्या। अब प्राइमर स्राइमर हान्छु एकछिन, अनि फेरि माथि आएर फेरि एकछिन रेस्ट गर्छु, फेरि जान्छु। यस्तै हो नि त, एकैचोटि धेरै काम गर्न सकिन्न है, गर्मी महिना छ। खानकी अब त्यही हो, एउटा बिस्कुटको भर आउनुपर्छ बिहानमा है। गएर 1-2 नबजी खान पाइँदैन, त्यही भएर हार्डवर्क गर्नुहुन्न क्या विदेशमा, इजी गर्नुपर्छ। भोलि काटे काटोस् होइन, काटे कामै नगर्ने सुतेर बस्ने आनन्द यत्रो निन्द्रा आधी निन्द्रा बुढा भोको पेट छ होइन। हार्डवर्क गरेर आफ्नो ज्यानलाई धरापमा पार्नु छैन नि त। फ्यामिली परिवारको आशा भनेको आफू होइन, जो पनि हुनुहुन्छ सबैजना फ्यामिलीको आशा भरोसा हो नि त। त्यही भएर कोही पनि होइन आत्तिएर चाहिँ काम नगर्नु होला विदेशमा। ए चाँडै गर्छु धेरै गर्छु त्यसलाई उ गर्छु नगर्नु होला, जति हुन्छ त्यतिमै खुसी हुनुहोस्। अरूलाई देखाउनको लागि चाहिँ आफू ए डेन्जरमा गएर खतरा गरेर चाहिँ काम गर्दै नगर्नु होला। आफ्नो फ्यामिलीको होइन, आफ्नो फ्यामिलीलाई सोचेर उ गर्नुहोस्। जान्छु म प्राइमर लाउन, let's go.
A few moments later.
अनि काम त देखिहाल्नु भयो होला होइन, यही हो काम। बाहिरको काम चाहिँ बहुत डेन्जर पनि हुन्छ क्या, बाहिर पेन्टिङ फिक्सिङ जे पनि होस् होइन, बाहिरको काम चाहिँ लास्ट डेन्जर हुन्छ है। म आजसम्म हिँडेको थिइनँ होइन, हिँड्न त म हेल्परमा हिँड्थेँ जहिले पनि, तल मिक्सिङ गर्ने अनि यस्तो यो फिक्स गर्ने होइन, यस्तो यो क्लाडिनहरू दिने गर्थेँ। अनि अहिले घर जाने टाइम हुन लाग्यो, अनि अरू काम छैन कि, खालि पेन्टिङको मात्रै छ। अनि 2-3 महिना भयो नि यसो गरिदिनु न त है भनेर चाहिँ आँटेको। र म आजसम्म होइन, म यस्तो सग्लामा चढेर कहिले पनि काम गर्थिनँ, प्रायः कोही कोही टाइममा गर्थेँ है। अहिले लगभग लगभग 1-1.5 महिना हुन थाल्यो क्या, यसरी माथि चढ्ने गर्ने अलिअलि गर्न थालेको। अब यो पेन्टिङ मात्रै नि त, फिक्सिङ खासै छैन। अनि पेन्टिङ गरेपछि चाहिँ यस्तो बिजोक हुन्छ फेरि, अरू अरू त त्यस्तै हो, लास्ट बिजोक हुन्छ क्या। यस्तो कपडाधरि बिग्रिन्छ, ए ब्यागको हाल यस्तो छ, लास्ट बिजोक हुन्छ, त्यही हो। अनि विदेश आउनाले चाहिँ है कोही पनि नआत्तिनु होला, आफ्नै होइन जति हुन्छ जे हुन्छ आफ्नै गर्नुहोस्, बिजनेस हुन्छ कि आफ्नो होइन ठेक्कापट्टा लिएर हुन्छ कि यहीँ गर्नुहोस्, मजाले गर्नुहोस्, खानुहोस्, फ्यामिलीसँग रमाउनुहोस् है। विदेश आउनु चाहिँ कोही पनि नआत्तिनुहोस्, फेरि ए कति एउटै कुरो गर्छ नभन्नुहोस् है। म चाहिँ अब त्यही हो नि त, म फेरि होइन कोही पनि दाजुभाइ आएर विदेशमा आएर यस्तो दुःख नपाओस् होइन, अब यस्तो सोच्ने बाध्य नहोस् भन्न चाहन्छु कि। यस्तो आवाज आइरहेको अघिसम्म आएको थिएन फेरि, अहिले मैले भिडियो बनाउन लगाएर हो।
त्यो रोडमा अलिअलि त गड्डा छ कि पिच गर्ने ठाउँमा, अनि त्यही बनाउँदैछ क्या। अनि यो हाम्रो काम चाहिँ है, त्यही म चाहिँ हरेक भिडियोमा त्यही हो भन्ने, कोही विदेश आउनुले चाहिँ नआत्तिनु होला भनेर है। अनि भिडियो चाहिँ आजलाई यति नै है, अब नेक्स्ट भ्लगमा भेटौँला। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर है सबैजनाले साथ सपोर्ट गरिदिनु होला। अनि भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
आजलाई यति नै, टाटा बाई बाई।